अब बुढो माउली।
माउलीहरूको शिर उभाउने कार्यक्रम सुरु हुन लागेको छ। हजुर,
बुढो माउली दिदी बस्नुहोस् है, बस्नुहोस्, ढिलो नगर्नुहोस् है। बुढो माउलीको टाउको ठुलो आइसकेको छ है, लु बस्नुहोस् है। है, यो चाहिँ लास्ट प्रोग्राम हो, अन्तिम। अब यो चाहिँ बुढो माउलीहरूलाई शिर उचाल्ने।
पछाडि अब राख्नुहुँदैछ ध्यातुङले। हाम्रो चाहिँ बिहेको सहायकलाई हामीले ध्यातुङ भन्ने चलन छ, मुख्य बलिया भन्छौँ हामी। ध्यातुङ चाहिँ भित्रैबाट हुन्छ। ल्याऊ। पट्टि माउलीहरू हुनुहुन्छ र म बेहुला बेहुलीलाई पनि यहाँ अगाडि आइदिनु हुनको निम्ति आग्रह गर्दछु, किनभने भएकैले नदी भयो। हजुरहरू हिमाल नहुनुको भए नदी बहँदैन थियो। त्यसैले आज हजुरहरू हिमाल हुनुभएकोले, हजुरहरूको आशीर्वादको कारणले, हजुरहरूको शुभेच्छाको कारणले, सदिच्छाको कारणले यी चेली भान्जाहरू चाहिँ हजुरहरूले अगाडि देख्न पाउनु भएको छ। यो भान्जाको शुभ कार्यमा, विवाहको शुभ कार्यमा हजुरहरू उपस्थित भइदिनु भएर यो हाम्रो विवाहको महोत्सवलाई धेरै ठुलो महत्त्व दिनुभएको छ। यस महत्त्वपूर्ण अवसरमा हजुरहरू पाल्नु भएकोमा फेरि एकपटक हामी यो बेहुलाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छौँ। आज हजुरहरूको आशीर्वादले, हजुरहरू हिमाल हुनुभएकोले हिमालबाट बहेको नदी यो भान्जा को शुभ विवाहमा यहाँहरू पाल्नु भएर आशीर्वाद दिनुहुने यो एउटा महत्त्वपूर्ण अवसर हो। हजुरहरूको भान्जालाई हजुरले दिनुभएको आशीर्वादले नै भान्जा यो अवस्थासम्म आइपुग्नु भएको छ। अझ भविष्यमा पनि हजुरहरूको आशीर्वादले यो भान्जाको उत्तरोत्तर प्रगति, उत्तरोत्तर अगाडि बढ्ने हौसला बढिरहनेछ भन्ने हामीलाई लागेको छ। हजुरहरूको आशीर्वाद सधैँ भान्जाको, हजुरहरूको बहिनीको, चेलीको शिरमा रहिरहनेछ र रहिरहोस् भन्ने कामना गर्दछौँ। यो आशीर्वाद हजुरहरूबाट सधैँ नै पाइरहनेछ। हजुरको भान्जाले, हजुरको बहिनीले यो आशीर्वादको लागि बहिनी भान्जाबाट हजुरहरूलाई दिनुपर्ने थुप्रै कुराहरू हुन्थ्यो। हजुरहरूको जुन आशीर्वादको मूल्य धेरै ठुलो छ, धेरै माथि छ। हजुरहरूको आशीर्वादको मूल्यको कुनै मूल्य नै छैन, त्यो अमूल्य छ। तथापि यस्तो अमूल्य आशीर्वादको लागि चाहिँ हजुरको चेलीबाट, भान्जीबाट मेरो माउलीहरूले जसरी मलाई आशीर्वाद दिनुभएको छ, मेरो माउलीहरूको आशीर्वादले जुन स्थानमा म आइपुगेको छु, मेरो माउलीहरूले पनि जसरी मेरो शिर ठाडो पारिदिनु भएको छ, उहाँहरूको आशीर्वादले जहाँ म पुग्न सकेको छु, त्यस्तै मेरो माउलीहरूको पनि शिर सधैँ उच्च रहिरहोस्, सधैँ ठाडो रहिरहोस्, कहिले झुक्न नपरोस् भन्ने हिसाबमा यो हजुरहरूलाई माउलीको एउटा शिर उभाउने माउलीहरूको सम्मानमा यो हजुरहरूलाई सानो एउटा भान्जाको तर्फबाट, बहिनीको तर्फबाट यो एउटा कोसेली, यो एउटा नजराना, यो एउटा मायाको माध्यम यो हजुरहरूलाई टक्राउन हाम्रो तर्फबाट चाहन्छौँ। यहाँहरूले ग्रहण गरिदिनु होला भन्ने म कामना गर्दछु।
धन्यवाद।
अब हामीले भान्जाको तर्फबाट यतिका कुराहरू भन्यौँ। हजुरहरूले पनि भान्जालाई, बहिनीलाई केही भन्न चाहनुहुन्छ, आशीर्वाद दिन चाहनुहुन्छ, यो आशीर्वाद हजुरहरूबाट पनि बक्सियोस् भन्दै यो माइक्रोफोन म हजुरहरूलाई प्रदान गर्न चाहन्छु।
त्यति म बोल्नु त चालेको त छैन, त्यही पनि हजुरहरूको अनुमति पाएको हुनाले मैले दुई शब्द भन्ने मैले मौका पाएकोमा म धेरै आभारी ठान्दछु। र त्यो पनि अब म बेहुलाको माइला मामा, म मेरो घर सर्लाही। म माइला मामाको तर्फबाट मेरो बहिनी, मेरो ज्वाइँ, मेरो भान्जा धेरै धेरै उन्नति प्रगति होस् भन्ने कामना चाहन्छु।
Thank you very much.
भएकै कारणले आज यो अवस्थामा आइपुग्नु भयो। हजुरको भान्जालाई दिनुभएको आशीर्वाद सधैँ शिरोपर रहिरहेको छ, सधैँ शिरोपर रहिरहनेछ। त्यसैले यो आशीर्वादको लागि भान्जाबाट अरू केही दिन नसक्नु भए पनि यहाँ माउलीहरू, बुढो माउलीहरूको शिर सधैँ उच्च, बुढो माउलीहरूको अगाडि भान्जाले यसरी राख्नुभएको छ। यो कोसेलीलाई यहाँहरूले स्वीकार गरिदिनु हुन निम्ति म आग्रह गर्दछु र यहाँबाट लागि सुन्नुभएको हवस् त भने यो अगाडि आइदिनु होला हजुर।
उपस्थित सबै सज्जन मण्डली, अब हाम्रो दाजुभाइ दिदीबहिनी, नरमाता, बात साइनोमा अब म चाहिँ अलिक कान्छो मात्रै छु, तापनि अब उमेरले चाहिँ दाउरा काट्ने सरकारकै मान्छे म। जे भए पनि हाम्रो यसरी अब आजको कार्यक्रम चाहिँ बिल्कुल हाम्रो भतिज, हाम्रो मेजर सम्राट राई, रामकुमार राईको छोरा, उहाँको त्यसमा यो खुसी अहिले यो अवसरमा हामी भेला भएको छौँ। मलाई एकदम अति नै खुसी लागेको छ, किनभने अब अनि बेहुलाका बाबा अनि हामी पहिला सानोमा को को खालको खेल्ने यो हाम्रो हिस्ट्रीहरू छ, धेरै कुराहरू छ यसरी। उहाँहरूको माउली अनि उहाँको माउली पनि हामी पनि हो फेरि। त्यसो हुनाले उज्जवल भविष्य होस्, सबै कुराको प्रगति होस्। उहाँ अब आर्मीमा छन्, उनको पनि उत्तरोत्तर प्रगति होस्, प्रमोसन मिलोस् भन्ने मेरो शुभकामना छ। र यसरी नै अब आउने दिनमा पनि तपाईँहरू सबै यसरी नरमाताहरू सबै भेला भएर अनि उहाँको परिवारमा यसरी कुनै शुभ कार्यमा भेला हुने अवसर पाइयोस् भन्ने शुभकामना दिँदै मेरो एक शब्द यहीँ अन्त गर्छु। भुल भए खण्डमा क्षमा प्रार्थी छु। हस्, धन्यवाद।
धन्यवाद बुढो माउलीज्यू। अब बेहुला बेहुली बाबु आमाहरूलाई